अब कहिले काठमाडौँबाट पोखरा आउनुहुन्छ राजा, अब कहिले चाहिँ जनकपुर जानु होला, कहिले चाहिँ धनगढी आउनु होला, अब कहाँ आउनुहुन्छ भन्ने न छ। उहाँहरूको आफ्नो क्लियर डेफिनेसन छैन। सदनमा उहाँहरूका साथीहरूले बोल्दाखेरि पनि जो राजतन्त्रको पक्षमा हुनुहुन्छ उहाँहरूले पनि गणतन्त्रमै बसेर, गणतन्त्रात्मक व्यवस्थामै बसेर नेपाली जनताले दिएको ट्याक्सबाट पाएको तलब खाएर नै त्यो माइकबाट के भनिराख्नु भएको छ भने हामी संवैधानिक राजतन्त्र भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, क्ल्यारिफाई त उहाँले नि गर्नु भएको छैन।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी संवाद गर्छौँ विशेष गरी केही समय अगाडिसम्म पनि सत्तापक्ष र प्रतिपक्षका बीचमा आरोप प्रत्यारोपमा केन्द्रित नेपालको राजनीति। पछिल्लो समय केही दिन यता जसरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ चाहिँ फर्किने क्रममा फागुन 25 गते जुन स्वागतको क्रममा एउटा जनमानस उर्लियो, जसमा विभिन्न दृश्यहरू पनि देखिए। त्यो राजा चाहिँ अब फर्काउनु पर्छ अथवा चाहिँ राज संस्थाको चाहिँ पुनः चाहिँ स्थापना गर्नुपर्छ भनेर राप्रपा नेपाल, दुर्गा प्रसाई लगायतका केही समूहहरू त्यो कार्यक्रममा चाहिँ सहभागी भइसके पश्चात पछिल्लो समय चाहिँ राजनीति र राजनीतिक दलहरूको चासो चाहिँ गणतन्त्र र राज संस्था भन्ने विषयमा चाहिँ विषय केन्द्रित बनेको छ। के साँच्चै अहिलेको व्यवस्थामा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा चाहिँ पुनः राज संस्था हुन सक्छ त भन्ने प्रश्न पनि जीवित छन्। पक्कै पनि यी प्रश्नहरू उब्जिनुका पछाडि वर्तमान शासक व्यवस्थामा रहेका चाहिँ व्यवस्थापकहरू नै जिम्मेवार पनि छन्, यताकता कमजोरी पनि छ। तर चाहिँ अबको विकल्प के हुन सक्छ, जनताले चाहिँ के साँच्चै राज संस्था खोजेका हुन् त? यिनै विषयवस्तुहरू र पछिल्लो समय वर्तमान सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार बनिसके पश्चात नेकपा माओवादी केन्द्र अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। प्रतिपक्षमा आए लगतै माओवादीले जनतासँग विभिन्न अभियानहरू, जागरण अभियानका नाममा चाहिँ आफ्ना पार्टीका अभियानहरू केन्द्रित गर्दै गर्दा अब के साँच्चै माओवादी केन्द्रलाई जनताले विश्वास गर्लान् त भन्ने प्रश्न पनि जीवित छ। यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्छौँ। हामीसँग संवादका लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सांसद हुनुहुन्छ माननीय रेणु चन्द। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयजी।
धन्यवाद।
अब यो बहस चाहिँ हुनुपर्ने जनजीविकाका सवालमा, सरकारका काम कारबाहीमा, प्रतिपक्षका भूमिकामा हुनुपर्थ्यो। तर अहिले चाहिँ अब राज संस्था यो व्यवस्थाकै विकल्पमा चाहिँ राज संस्था चाहिँ स्थापना गर्छौँ भनेर चाहिँ जनताहरू चाहिँ सडकमा आउने अवस्था आइलाग्यो। यहाँहरूको अहिले मुटु चाहिँ काम्पिराखेको छ कि के छ, कसरी चाहिँ बसिराख्नु भएको छ?
पहिलो कुरा त व्यवस्था परिवर्तनको बहस त स्वयं राजा ल्याउँछु भन्नेले पनि गरिरहेको छैन। जस्तो उहाँहरूको कुरा सुन्ने हो भने उहाँहरूको जो लिडरहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने हो नि त हामीले त। उहाँहरूको इन्टरभ्यूहरू हेर्दाखेरि, उहाँहरूले सोसियल मिडियामा गरेका आफ्ना पोस्टहरू हेर्दाखेरि त उहाँहरूले त राजतन्त्र ल्याउँछौँ भन्नुहुन्न, के भन्नुहुन्न, सायद उहाँहरू पनि कन्फ्युज हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने राजा आउँछ भन्नुहुन्छ। अब कहिले काठमाडौँबाट पोखरा आउनुहुन्छ राजा, अब कहिले चाहिँ जनकपुर जानु होला, कहिले चाहिँ धनगढी आउनु होला, अब कहाँ आउनुहुन्छ भन्ने न छ। उहाँहरूको आफ्नो क्लियर डेफिनेसन छैन। सदनमा उहाँहरूका साथीहरूले बोल्दाखेरि पनि जो राजतन्त्रको पक्षमा हुनुहुन्छ उहाँहरूले पनि गणतन्त्रमै बसेर, गणतन्त्रात्मक व्यवस्थामै बसेर नेपाली जनताले दिएको ट्याक्सबाट पाएको तलब खाएर नै त्यो माइकबाट के भनिराख्नु भएको छ भने हामी संवैधानिक राजतन्त्र भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, क्ल्यारिफाई त उहाँले नि गर्नु भएको छैन। तर तपाईँले भनेको यहाँ कुरा के हो भनेपछि हामीले कसरी बुझिदिनु भएन भने केही कारणहरू छन्, जनतामा आक्रोश छ, जस्तो डेलिभरी हुनुपर्थ्यो, सर्भिस डेलिभरी जसरी हुनुपर्थ्यो त्यो भएन, जति द्रुत गतिमा कामहरू हुनुपर्थ्यो त्यो भएन, त्यसले गर्दाखेरि एउटा आक्रोश त देखिन्छ। त्यो आक्रोशको फाइदा उठाएर काहीँ कतै मेरो आफ्नो उल्लु सिधा हुन्छ कि भनेर राजालाई पनि, पूर्व राजालाई पनि लागेको हुनसक्छ। तर व्यवस्था परिवर्तनको लागि उहाँहरूको पनि छ जस्तो मलाई लाग्दैन है।
अब त जनआन्दोलनको चाहिँ उहाँहरूले घोषणा गरिसक्नुभयो, नवराज सुवेदीको चाहिँ संयोजकत्वमा एउटा चाहिँ समिति बनाएर अब जनताका बीचमा जाने र अब चाहिँ व्यवस्था, अहिलेको व्यवस्था त हामी परिवर्तन गर्छौँ भनिराख्नु भएको छ। चारवटा मुद्दा विशेष गरी उहाँहरूले लग्नु भएको छ।
ओके,
अब सङ्घीयता चाहिँ खारेजी, जस्तो हिन्दू राज्य चाहिँ घोषणा, अब भ्रष्टाचार चाहिँ अन्त्य गर्ने, यी यावत विषयहरू उहाँले लगेर राखिरहँदा यी मुद्दाहरू त जनताले पनि स्थापित गरिदिन्छन् कि भन्ने चाहिँ नि शङ्का चाहिँ छ नि त।
अब यो सङ्घीयता खारेज, समानुपातिकता समावेशी खारेज गर्नलाई पूर्व राजा चाहिँदैन। त्यो त सात बुँदे घोषणा गरेर एमाले र कङ्ग्रेसकै साथीहरू गठबन्धन जो बन्यो, एमाले र कङ्ग्रेसको जो बहुमतको गठबन्धन, कम्फर्टेबल मेजोरिटीको गठबन्धन जो भनिरहेका छन्, त्यसैले भने हाने सात बुँदा, त्यही एजेन्डा लिएर फेरि अरू मान्छे किन आउनु पर्यो र, होइन? त्यसैले एजेन्डा पनि त कम्तीमा आफ्ना ल्याउनु पर्यो। हामीले सात बुँदे समझदारी जो यो गठबन्धन सरकार बन्नुभन्दा पहिले हेर्ने हो भने जो मध्यरातमा उहाँहरूले घोषणा गर्नुभएको छ त्यो सात बुँदेमा के छ? सङ्घीयता खारिज गर्ने, समावेशिता खारिज गर्ने, प्रदेशहरू खारिज गर्ने, संविधान संशोधन गरेर चाहिँ सदनको घटाउने भन्ने छैन। जति जति राम्रा चिजहरू संविधानमा छ त्यो सब हटाइदिने भनेर त उहाँहरूले अलरेडी भनि नै राख्नु भएको छ, थप अरू तिनजना आएर किन भन्नु पर्यो र? त्यसैले यो कुरा उहाँहरूले जो एजेन्डाको कुरा छ, एजेन्डामा त अब कुनै दम छैन। अब तपाईँले भनेअनुसार पब्लिकको ओपिनियन के हुन्छ, पब्लिक ओपिनियन म्याटर गर्छ। अब राजतन्त्र फर्काउने आधारहरू के त? आधार हेर्नु पर्यो नि त, हैन? जस्तो अब हजुरहरूले भन्नुभयो पब्लिक जान्छ भनेर, अहिले राजतन्त्र बनाइराख्ने अथवा पुनर्जीवित गर्ने खालको हाम्रो चाहिँ अर्थव्यवस्था छ त अहिले। जति बेला राजतन्त्र थियो त्यति बेलाको अर्थव्यवस्था र अहिलेको अर्थव्यवस्थामा त जमिन आसमानको फरक छ। अहिले त्यो अर्थव्यवस्था छ र त्यो छैन। अनि कसरी फाल्यो त राजतन्त्र भन्ने पनि त हेर्नु पर्यो। गणतन्त्र फाल्नलाई के गर्नुपर्छ भन्नलाई त राजतन्त्र कसरी फाल्यो भन्ने अवलोकन पनि गर्नु पर्ला। राजतन्त्र कसरी फाल्यो त? 10 वर्षको जनयुद्ध भयो, जनआन्दोलनहरू भयो, जनयुद्धमा त हामी सहभागी भयौँ, त्यसको त हामी व्याख्या विश्लेषण गरौँला। जनयुद्धमा त तपाईँ लगायतका थुप्रै व्यक्तिहरू सामेल हुनुभएको होला। यही काठमाडौँमा होइन 20 लाख जनता आएको र हर सहरमा, नेपालको हर ठुला सहरमा सभाहरू भएका थिए, जनताको जनसागर उर्लिएको थियो र राजतन्त्र फालिएको। र त्यतिले मात्रै पनि फालिएको होइन, संविधानमा उल्लेख गरेर 2/3 मतले फालिएको। गणतन्त्र फाल्नलाई पनि त तीमध्येको एउटा चिज त गर्नु पर्ला कि लाखौँ जनता सडकमा उतार्नु पर्ला कि संविधान संशोधन गरेर अनि गणतन्त्र फाल्नु पर्ला। त्यस्तो कुनै सम्भावना त टाढा टाढासम्म देखिँदैन।
अब पछिल्लो समय जसरी व्यवस्थाकै कुरा गर्ने हो भने पनि यो अवस्थासम्म सिर्जना हुनुका पछाडि यहाँहरूले चाहिँ राजनीतिक दलहरूले जस्तो अहिले गणतन्त्र पक्षधर भनिने, जसरी अब विशेष गरी यहाँहरूले चाहिँ माओवादी केन्द्र यहाँहरूको पार्टी अलि बढी यी एजेन्डाहरू पछिल्लो समय सङ्घीयताका विषय, धर्मनिरपेक्षताको विषय, अहिलेको गणतन्त्रको विषयमा आफू चाहिँ आफ्नो जनयुद्धको जगमा चाहिँ यो व्यवस्था आयो भन्दै गर्दा यो रक्षा गर्न चाहिँ हामी आफै नै कारणहरूले आफ्नै जीवनशैली, कार्यशैली जो जो सत्तामा सरकारसम्म पुग्नुभयो ती कारणहरूले नै जनताहरूले चाहिँ अहिले हामीमाथि प्रश्न गर्दैछन् भनेर चाहिँ आफ्ना कमजोरीहरू समीक्षा गरिराख्नु भएको छ कि छैन?
डेफिनेटली आफ्नो कमजोरी समीक्षा गर्नुपर्छ। मैले अस्ति मात्रै सदनमा यो विषयमा लगभग लगभग 11 मिनट बोलेको छु, होइन? आफ्नो कमजोरी समीक्षा गर्नुपर्छ। कमजोरीहरू भएनन्, हामी चाहिँ एकदम राम्रा छौँ, हामी राम्रो हुँदा हुँदा तिमीहरूले हामीलाई चाहिँ दोष लायो भन्ने त हाम्रो तर्क कतै पनि होइन। कुनै पनि लिडरको त्यो तर्क हुनु पनि हुँदैन। कमजोरीहरू भएका छन्। हामी चाहिँ 240 वर्ष र 20 वर्षलाई एकैचोटि तुलना गरिरहेका छौँ। थोडा टाइम स्प्यानलाई पनि हेर्नुपर्छ, मध्यनजर राख्नुपर्छ भन्ने मेरो तर्क हो, होइन? 20 वर्षमा कति गर्न सकिन्थ्यो, योभन्दा राम्रो गर्न सकिन्थ्यो, डेफिनेटली योभन्दा राम्रो गर्न सकिन्थ्यो, भएन। भएन भने के गर्ने त? अब के गर्ने भन्दाखेरि लिडरहरू जो हुनुहुन्छ, जो चाहिँ राजनीतिक दलका नयाँ पुराना जो लिडर होस्, सबैप्रति एक प्रकृतिको वितृष्णा देखिन्छ नि त। सबै लिडरहरूले अद्यावधिक हुन जरुरी छ। अद्यावधिक भएर यो आत्ममुग्धताको स्थितिबाट मुक्त हुन जरुरी छ। मैले जे गरिरहेको छु ठिक छ, होइन, अनि यिनीहरू खालि कराइरहेछन् भनेर सोचेर बस्ने हो भनेपछि त्यसले चाहिँ अर्को एक्सिडेन्ट गराउला। राजनीतिक दलहरू, राजनीतिक दलका नेता कार्यकर्ताहरू चाहिँ अद्यावधिक हुन जरुरी छ, सच्चिन चाहिँ जरुरी छ। यसमा मैले तपाईँलाई चाहिँ हामी सच्चिन चाहँदैनौँ, हामी अल गुड भनेर त म तर्क दिँदैन।
अब पछिल्लो समय यिनै चाहिँ मुद्दाहरूले जसरी अब राज संस्थाको कुरा चाहिँ जसरी चाहिँ सल्बलाए राजतन्त्रवादीहरू भनिरहँदा अब गणतन्त्र पक्षधरहरू सबै दलहरू चाहिँ एक ठाउँमा आउने स्थिति पनि त देखिँदैन नि। यो हुँदै जाँदा त जनताहरू बिस्तारै उहाँहरूको पक्षमा चाहिँ उर्लिँदै जाँदा त गणतन्त्र नै खतरा, अहिलेको व्यवस्था नै खतरा पर्ने अवस्था हो कि राजनीतिक दलहरू एक ठाउँमा हुनुहुन्छ यहाँहरू भित्रभित्रै?
यो भित्रभित्रको कुरा त म थाहा पाउँदिनँ, होइन।
म माओवादी हो, मैले 10 वर्ष जनयुद्ध लडेको हो। मैले चाहिँ राजतन्त्र हाम्रो नेपाली समाजको लागि र नेपालको जनताको लागि राम्रो व्यवस्था भएन, यसलाई परिवर्तित गर्नुपर्छ भनेर त्यो महान अभियानमा लागेको सिपाहीको हैसियतले मैले आफ्नो कुरा भन्छु हैन। अब हामी चाहिँ गणतन्त्रवादी नै हौँ, हामीले गणतन्त्रलाई उन्नत बनाएर लग्ने, हाम्रो नजरमा गणतन्त्रको विकल्प गणतन्त्र नै हो, उन्नत गणतन्त्र भन्न सकिन्छ यसलाई, तर फर्किने कुरा त भएन। हामी लागिरहेका छौँ, हामी यसको मैले अस्ति पनि भने हामी चाहिँ नाफाको जिन्दगी लिएर आएका छौँ, अब फेरि चाहिँ अब लगानी गर्नु पर्यो भने लगानी गरौँला। तर जहाँसम्म तपाईँको प्रश्न छ अरू राजनीतिक दलको कुरा के हो भने उहाँहरूले त पब्लिकका अगाडि आफैलाई एक्सपोज गर्नु पर्यो, आफ्नो एजेन्डाहरू ल्याउनु पर्यो। अहिले तपाईँ कङ्ग्रेसकै कुरा गर्नुहोस्, अहिले तपाईँ एमालेकै कुरा गर्नुहोस्, जुन तरिकाले उहाँले 7 बुँदे बनाएर सङ्घीयता धर्मनिरपेक्षतालाई कटेल गर्ने गरी आफ्नो एजेन्डाहरू ल्याइराख्नु भएको छ, उहाँहरू गणतन्त्रवादी हो कि होइन भन्ने प्रश्न त अब म मार्फत होइन कि सोझै उहाँहरूलाई यहाँ बोलाएर सोध्नुहोस्, उहाँहरूले पब्लिकलाई भन्नु पर्यो उहाँहरू गणतन्त्रवादी हो कि होइन। अनि अब यो कुरै आइसकेपछि कुरा के भन्छु भने कङ्ग्रेसको के छ त स्ट्यान्ड हैन? देउबाजीको हिस्ट्री हेर्ने हो भने देउबाजीले त बुझाएकै हो त, एकचोटि बुझाएरै आउनु भएको हो। अब अहिले चाहिँ उहाँहरू नै गभर्मेन्टमा हुनुहुन्छ र दुइटैको एजेन्डा मिले मिले जस्तो, उसले पनि सङ्घीयता चाहिँदैन भन्छ, उहाँहरूले पनि सङ्घीयता चाहिँदैन भन्छ, उसले पनि धर्मनिरपेक्षता चाहिँदैन भन्छ, उहाँहरूले पनि धर्मनिरपेक्षता चाहिँदैन भन्नुहुन्छ। कता कता गएर चोर चोर एकै ठाउँमा आए जस्तो हैन, चोर चोर एकै स्वर भने भए जस्तो, एकै ठाउँमा एजेन्डा आएको जस्तो र विगतको इतिहास हेर्दाखेरि अलिअलि सजग हुनुपर्ने, गणतन्त्रवादीहरू अलिअलि सजग हुनुपर्ने स्थिति चाहिँ सिर्जना भएकै छ।
अहिले जसरी बोलीमा चाहिँ एउटै स्वर छ कङ्ग्रेस एमाले माओवादीको, यो चाहिँ अहिलेको व्यवस्थाको विरुद्धमा अथवा विकल्पमा चाहिँ राज संस्था कुनै पनि व्यवस्था हुन सक्दैन भनेर, तर व्यवहारमा यहाँले यसो तर्क दिँदै गर्दा कङ्ग्रेस एमालेका नेताहरूले चाहिँ बरु यो प्रश्न त माओवादीलाई सोधिदिनु पर्ने हो, सडकमा चाहिँ राज संस्था अथवा राज संस्था पक्षधरहरू सडकमा हुने, अनि त्यही सडकमा फेरि चैत 15 गते यहाँहरूले चाहिँ एउटा चाहिँ सडकमै प्रदर्शन राख्नु भएको छ, त्यसले सरकारलाई अथवा गणतन्त्र पक्षधरलाई मजबुत बनाउने हो कि कमजोर बनाउने हो?
यो त हाम्रो त श्रम शोषण भएको हेर्नुहोस् उपाध्यायजी, कस्तो भएको भने हाम्रो त अभियान घोषणा गऱ्यौँ, हामी सरकारबाट बाहिरियौँ, हामीले राम्रो काम गरिरहेका थियौँ प्रचण्डको नेतृत्वमा, भ्रष्टाचारीलाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण गर्नेदेखि र एक्सिलेन्ट काम चाहिँ हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा भइरहेको थियो। घटनाक्रमहरू भए, हामी सत्ताबाट बाहिर निस्क्यौँ, त्यसपछि हामीले अभियान सुरु गऱ्यौँ। माओवादीको सुप्रिमो हाम्रो लिडर चाहिँ तराई मधेस अभियानमा घुमिराख्नु भएको थियो। त्यतै बेला चाहिँ यहाँ राजतन्त्रका साथ राजतन्त्र चाहियो, राजा आए, के के आए जाति भनेर यहाँ के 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 भयो। फर्केर चाहिँ गणतन्त्रको रक्षाका लागि फर्किनुपर्छ भनेर को आयो? जुन दिन राजा चाहिँ काठमाडौँबाट पोखराबाट काठमाडौँ आए त्यो दिन चाहिँ मेरो अध्यक्ष प्रचण्ड काठमाडौँ फर्किनुभयो, तर देशको प्रधानमन्त्री सुदूरपश्चिम जानुभयो, अर्को पार्टीको नेता धनगढी जानुभयो। भन्दाखेरि को चाहिँ गम्भीर छ, उपलब्धिहरूलाई बचाउनको निम्ति को गम्भीर छ भन्ने त्यो एउटा घटनाक्रम हेरे पुगिहाल्छ। माओवादी गम्भीर छ, किनकि अरूको के लगानी लगाएको छ उहाँहरूले भन्नुहोला, हामीले त रगतसँग साटेर ल्याएको व्यवस्था हो। अरूले के पाए के लगानी लगाएको थिए हामीलाई थाहा छैन। आज म यहाँ लोगो लाएर बसिरहेको छु, तर म जस्ता हजारौँ साथीहरू हुनुहुन्छ जो जनयुद्धको क्रममा गणतन्त्र ल्याउनलाई लाग्नुभयो र उहाँको छातीमा यो लोगो छैन तर गोलीको छर्रा छ र उहाँ आज पनि ती साथीहरू गणतन्त्रको रक्षाका लागि फेरि पनि गोली खान तयार हुनुहुन्छ। त्यसैले माओवादीको आफ्नो व्यवस्था गणतन्त्र जोगाउनको लागि कति सिरियस छ भन्ने कुरा त त्यसैले प्रमाणित गर्छ। जहाँसम्म कङ्ग्रेस र एमालेका साथीहरूको उहाँहरूले आफ्नो पक्षधरता स्पष्ट गर्नु पर्यो, कता हो भनेर उहाँहरूले स्पष्ट गर्नु पर्यो। हामी त क्लियरै छौँ, माओवादीलाई त यो क्वेसन गर्नु नै बेकार हो।
अब यहाँहरूले जस्तो समाजवादी मोर्चा यहाँहरूको दल पनि सहभागी छ, चैत 15 गते चाहिँ काठमाडौँमा प्रदर्शन गर्ने भन्नुभयो, यो प्रदर्शन यो शक्ति चाहिँ सरकारलाई देखाउने कि राज संस्था पक्षधरहरूलाई देखाउने, चाहिँ कसलाई देखाउनको लागि यो शक्ति प्रदर्शन?
यो जो जसलाई देख्ने मन लागेको छ त्यसलाई देखाउनलाई हो। हामी त त्यो प्रदर्शन केलाई गर्दैछौँ भनेपछि अब्बल त पब्लिक गणतन्त्रभन्दा विमुख भइसकेको छैन भन्ने कुरा हो। दोस्रो कुरा सरकारले गरेका काम कारबाहीहरू जो छन् तिनले त्योले गर्दाखेरि सरकारले जुन तरिकाले डेलिभरी दिइरहेको छ त्यसले गर्दाखेरि मलजल कहीँ कहाँ पुगिरहेको छ भन्ने कुरा पनि पब्लिकलाई बताउनका लागि हो, दुइटै कुराको लागि हो।
कति चाहिँ सहभागिताको चाहिँ अपेक्षा गरिराख्नु भएको छ यहाँहरूले?
अब त्यो त अब आयोजक कमिटीमा को कोले को को बस्नु भएको छ, छलफल गर्नुभएको छ, एक्ज्याक्ट चाहिँ सङ्ख्यात्मक डाटा त उहाँहरूले दिनुहुन्छ होला। तर हाम्रो भनाइ के छ भने हामीले सन्देश दिन खोजेका छौँ, अहिले पनि नेपाली जनता गणतन्त्रकै पक्षमा छ, अहिले पनि नेपाली जनता भ्रष्टाचारीको विरोधमा छ, अहिले पनि नेपाली जनता सर्भिस डेलिभरी एक्सिलेन्ट हुनुपर्छ भन्ने पक्षमा छ, जो यो सरकारले दिन सकिरहेको छैन भन्नलाई बनाइरहेका छौँ।
अब यी पछिल्ला गतिविधिहरू जस्तो विभिन्न समूहहरू अथवा चाहिँ यो व्यवस्था विरोधीहरू सलबलाउनुका पछाडि चाहिँ यो प्रतिपक्षमा रहेको जिम्मेवार दल माओवादी केन्द्रले त सरकारलाई चाहिँ रचनात्मक रूपमा चाहिँ सहयोग नगरेका कारण यी गतिविधिहरू आइरहेका छन् भन्ने पनि छन्। यहाँहरूले किन नसक्नु भएको रचनात्मक भूमिका निर्वाह गर्न?
अब रचनात्मक सहयोग भनेको के होला?
सरकारले गरेका राम्रा कामलाई राम्रा भनिदिनुहुन्न,
काम राम्रो गरेको भए पो राम्रो भन्नु। ल एउटा भन्नु न, के राम्रो काम गर्नुभयो सरकारले? एटलिस्ट 6-7 मन्थ भइगयो उहाँहरूले सरकार चलाएको, 7 महिना भइसक्यो होला सायद। के राम्रो गर्नुभएको छ?
केही पनि गरेको छैन सरकारले।
ल म भनिदिन्छु, मैले देखेको भनिदिन्छु होइन। अध्यादेशबाट चाहिँ उहाँहरूले कानुन बनाउँदै हुनुहुन्छ, मेरो अधिकार कर्टेल गर्नुभयो। मेरो मात्रै होइन कि सदनमा भएको हर सांसद जो चाहिँ एमाले, कङ्ग्रेस, माओवादी जुनसुकै पार्टीबाट त्यहाँ प्रतिनिधित्व गर्दै हो, मेरो अधिकार, हाम्रो अधिकार कर्टेल गर्नुभयो उहाँले। ल बनाउने ल मेकर त हामी हो नि, अनि अध्यादेशबाट चाहिँ ल्याइदिने। अब हिजै पनि मैले चाहिँ नियमापत्ति गरेर सदन रोकेको छु, सदन रोकिएको हो नियमापत्ति भएर। भनेपछि अध्यादेशबाट कानुन बनाउन खोज्ने, शिक्षकहरू आन्दोलित छन्, स्कुलमा छैनन्, आन्दोलित छन्, उहाँहरूको समस्या के छ समाधान नगरिदिने, मुकुलुङ पाथिभरामा गएर मानवाधिकार हनन गर्ने, गोली चलाउने है, त्यसपछि गएर युवाहरू चाहिँ विकल्पको खोजीमा गइरहेका छन्, उनीहरूलाई ल त तिमीहरूको के समस्या छ भनेर कहिले पनि बोलाएर नसोध्ने, प्रधानमन्त्रीज्यू यस्तो किन गर्नुभयो, बाढी पहिरो आयो प्रधानमन्त्रीज्यू आउनुहोस् नेपाल फर्केर, म के गाई दुन गएको हो भैँसी दुन गएको हो भनेर चाहिँ ओठे जवाब फर्काउने, सांसदहरूले चाहिँ सदनमा प्रश्न गर्दाखेरि मस्खरी गर्ने, अनि के राम्रो गरेको छ र कहाँ रचनात्मक सहयोग गर्नु र हाम्रो सहयोगको आवश्यकता महसुस पनि गर्नुभएको चाहिँ छैन। किनकि प्रधानमन्त्री ओलीजीको इतिहास के छ भनेपछि उहाँ सदन रुचाउनुहुन्न, दुई दुईचोटि सदन विघटन गरेर व्यवस्थालाई कमजोर पार्ने काम त उहाँले नै गर्नुभएको हो। प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ उहाँ सदन रुचाउनुहुन्न। मेरो त व्यक्तिगत रूपमा उहाँलाई के आक्षेप छ भने उहाँ गणतन्त्र पनि रुचाउनुहुन्न। उहाँ होइन गणतन्त्र नेपालमा आउनु भनेको र बैलगाडा चढेर अमेरिका जानु एउटै कुरा हो भन्ने उहाँ होइन।
त्यो त उहाँहरूले बारम्बार प्रस्ट्याइसक्नुभयो। यो चाहिँ यो सामान्य दुई चारजना चाहिँ भिड गरेर हुँदैन, यो गणतन्त्र ल्याउने हो भने चाहिँ बलियो गरी जनतालाई चाहिँ उतारौँ भनेर मैले चाहिँ भनेको भनेर उहाँले प्रस्ट्याइराख्नु भएको।
खैर अब ठिक छ, उहाँको स्पष्टीकरणलाई मध्यनजर राख्ने हो भने पनि उहाँको सदनप्रतिको अवधारणालाई के भन्ने, दुई दुईचोटि सदन विघटन गरेको कुरालाई अब उहाँले कसरी जस्टिफाई गर्नुहुन्छ? गल्ती गर्ने अनि त्यसपछि गएर जस्टिफिकेसन दिइराख्ने हो भनेपछि त्यो त नेपाली इतिहासले याद राख्छ, नेपालको इतिहासको मेमोरीमा त रहिरहन्छ नि त त्यो। कार्बन डेटिङ गऱ्यो भने त आउला नि कुनै जमानामा के बोल्नु भएको थियो भनेर। त्यसैले उहाँलाई चाहिँ सदनप्रति त विश्वासै छैन। र जहाँसम्म रचनात्मक सुझाव दिन, हाम्रो अध्यक्ष प्रचण्डले अस्ति नै प्रतिनिधि सभाको बैठकमा भनिसक्नु भएको छ, तपाईँहरू गणतन्त्रप्रतिको आफ्नो स्ट्यान्ड क्लियर गर्नुहोस्, आफ्नो गतिविधि सुधार्नुहोस्, तपाईँलाई प्रतिपक्षले कहाँ मद्दत गर्नुपर्छ म गरौँला भनेर त भनिसक्नु भएको छ।
अब तपाईँहरूको अलिकति यो पार्टीतर्फ पनि विषयवस्तु जोडौँ। अहिले यहाँहरू प्रतिपक्षमा भइसके पश्चात अलिकति यहाँहरूको नेतृत्वसहित पार्टीलाई नै अलिक फुर्सद मिलेको अवस्था पनि छ। जनताका बिचमा जाने, जनताका कुरा सुन्ने, जनताका पीडा के रहेछन् हेर्नका लागि पनि अहिले फुर्सद मिलेको छ। अब यहाँ स्वयं पनि अब कतिपय ठाउँमा सहभागी हुनुभयो अथवा हेरिराख्नु भएको होला अहिले, अथवा समीक्षा पनि भयो होला यहाँहरूको कमिटीभित्र, के खोजेका रहेछन् जनताले माओवादी केन्द्रसँग अहिले जनताको बिचमा जाँदाखेरि? बिचबिचमा चाहिँ यहाँहरूलाई जसरी जनताले चाहिँ सजाय पनि दिए, विभिन्न इलेक्सनहरूमै सजाय दिने जनताले, अनि वास्तवमा जनताले चाहिँ के खोजेका रहेछन् भन्ने चाहिँ बुझ्नुभयो यहाँहरूले, कसरी समीक्षा गर्नुभएको छ यी अभियानहरूबाट?
हो। यो अभियानको सिलसिला सुरु भएको हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुने बेलादेखि हो। करिब करिब 1-1.5 वर्ष अगाडि पनि जनतासँग माओवादी भन्ने अभियान चलेको थियो। त्यो अभियान मूलतः कार्यकर्तासम्म पुग्यो, पब्लिकसम्म त्यति पुग्न सकेको थिएन। कार्यकर्ता चाहिँ त्यसले रिभाइभ गरेको थियो, पार्टी कमिटीहरूलाई रिभाइभ गरेको थियो। र अहिले पछिल्लो हाम्रो केन्द्रीय समितिको मिटिङ जसले चाहिँ यो अभियान तर्जुमा गर्यो, त्यसपछि हामी जब जाँदाखेरि अब हामी त सहभागी हुन पाएछौँ, हाम्रो सुदूरपश्चिममा हामी सहभागी हुन्छौँ।
तर जे जति हामीले त्यो बुझ्यौँ, त्यो बुझ्दाखेरि पब्लिकले चाहिँ माओवादी आफ्नो वर्गमा फर्किनुपर्छ भनेको हो, आफ्नो वर्गतिर फर्क भनेको हो। र जब हामी आफ्नो वर्गतिर फर्क्यौँ, हामीले राम्रो नतिजा पनि पायौँ र हाम्रा आवाजहरू उठाऊ भनेको हो। कहीँ कतै हामी चाहिँ र माओवादी भनेको माओवादी हो, अरू पोलिटिकल पार्टीभन्दा तिमी फरकै हौ र आफ्नो पहिचान नगुमाऊ भन्यो जनताले हामीलाई। त्यो देखाउने बित्तिकै चाहिँ अब तपाईँ स्थानीय निर्वाचन उपनिर्वाचनमा नतिजा हेर्नुहोस्, अहिले सोभिको निर्वाचनमा नतिजा हेर्नुहोस्, हामीले पब्लिकको सुझाव र निर्देशन मान्ने बित्तिकै पब्लिकले हामीलाई माया गरेर पठाएको चाहिँ देखिन्छ। र यसरी नै जनताले दिएको सुझावहरू आफ्नो वर्गतिर फर्किने, आफ्नो एजेन्डातिर फर्किने र जो आफू हुँ त्यही भइरहने, जो माओवादी छ माओवादी नै भइरहने, कहिले एमाले जस्तो देखिने कहिले कङ्ग्रेस जस्तो देखिने भन्दा माओवादी जस्तो छ त्यस्तै नै देखिनुपर्छ भन्ने सुझाव हामीले मानेर जाँदा हामीलाई जनताले थप पुरस्कृत गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यो सुझाव चाहिँ अब यहाँहरूले कहिलेसम्म मान्नुहुन्छ भन्ने पनि प्रश्न फेरि जीवित भइसक्यो। जस्तो पछिल्लो समय यहाँहरूकै अध्यक्षको चाहिँ भाषणहरू एक दुई ठाउँमा सुन्दाखेरि जनताले चाहिँ यो घुमाउरो पारामा सरकारमा जाँदिन जाँदिन, अहिले चाहना छैन भन्दा भन्दै चाहना त थिएन, अब फेरि आवश्यकता आयो भनेर फेरि माओवादी सरकारमा जान्छ भनेर चाहिँ विश्लेषण गर्न थालिसकेको छ। कहिलेसम्म मान्नु होला यो सुझाव? प्रतिपक्षसम्म कहिले रहला माओवादी केन्द्र? जनताको प्रश्न।
अब यसो यसलाई चाहिँ धेरै क्लिष्ट गरेर बुझ्नु हुँदैन हैन। हाम्रो अध्यक्षले अहिले के भनिदिनु भएको छ भने 84सम्म गभर्मेन्टमा जाने चाहिँ इच्छा छैन, म पब्लिकमै जान्छु, पब्लिकमै काम गर्छु भनेर भनिराख्नु भएको छ। र त्यो माओवादीका लागि बढी फाइदाजनक कुरा पनि छ। अहिले तयारी गर्ने 84मा चाहिँ इलेक्सन हुन्छ, पब्लिकले कस्तो म्यान्डेट दिन्छ त्यसपछि जाम्ला नि त भन्ने कुरा क्लियर जस्तै देखिन्छ। इन बिट्विन चाहिँ यो दुईटा जो के भन्छ नि कम्फर्टेबल बहुमतको सरकार चलिरहेको छ, कम्फर्टेबल बहुमतको सरकार चलिरहेछ। यो सरकारदेखि पब्लिक खुसी छैन। कुनै पोलिटिकल चेन्जेसहरू भए र फेरि माओवादीले त्यहाँ जानुपर्ने आवश्यकता भयो भने, पोलिटिकल आवश्यकता भयो भने, व्यक्तिगत आवश्यकताको त कुनै लेनादेनै छैन यहाँ, पोलिटिकल आवश्यकता भयो भने माओवादी पार्टीले विचार गर्न सक्छ। तर अहिले माओवादी पार्टीको लाइन गभर्मेन्टमा जानेतिर छैन, किनकि 18 महिना हामी गभर्मेन्टमा बस्यौँ, जे जस्तो पर्फर्मेन्स हामीले गऱ्यौँ त्यो पर्फर्मेन्सको आधारमा हामीले अभियान चलाइरहेका छौँ र हामी चाहिँ बहुत राम्रो रेस्पोन्स पाइरहेका छौँ। त्यो राम्रो रेस्पोन्स छोडेर बिचैमा चाहिँ आफ्नो खुट्टामा बन्जरो हान्ने सोख चाहिँ हामी माओवादीहरूलाई जागेको छैन।
अब यहाँहरूले यहाँहरूका नेताहरूको यहाँहरूको चाहिँ विभिन्न ठाउँमा चाहिँ अब हामी माओवादी केन्द्र 64तिर फर्किने, 64तिर फर्किने भन्नुहुन्छ। यसैलाई ठ्याक्कै केही समय अगाडि मात्रै कङ्ग्रेस एमालेका नेताहरूले व्यङ्ग्य सामाजिक सञ्जाल मार्फत पनि व्यङ्ग्य गरिरहेका छन्। मरिसकेको राजतन्त्र चाहिँ फर्किँदैन भनेर तिनै नेताहरूले भनिरहेका छन्। अनि 64 साल त जनताले चाहिँ एकपटक दिइसकेका हुन्, अब चाहिँ फेरि 64 सालतिर फर्किन्छु माओवादी भन्नु चाहिँ मूर्खता हो भन्दैछन्।
अनि त्यो त अब राजतन्त्रको कुरा र माओवादी जनमतको कुरा फरक हो। हामीले 64 जब भन्छौँ भनेपछि प्रतीकात्मक रूपमा हामीले चाहिँ हाम्रो जनमत चाहिँ अहिलेभन्दा बढी हुन्छ भन्न खोजेको हो नि त। त्यति पनि बुझ्दैनन् भने अब त्यसपछि के के कुरा गर्नु होइन। अब राष्ट्र मरिसक्यो, माओवादी मरिसकेको होइन के, माओवादी मारेर पनि मर्ने चिज होइन, किनकि एउटा मनोविज्ञान भइसकेको कुरा हो, एउटा पोलिटिकल पार्टी हो, यत्रो जनयुद्धबाट आफूलाई स्थापित गराएर आएको पार्टी हो। त्यो र राजतन्त्रको तुलना एकसाथमा गरिदिनु भनेको तुलना गर्न नजान्ने कुरा हो। हामीले भनेको के हो भनेपछि, प्रतीकात्मक रूपमा हामीलाई भन्न खोजेको के हो भनेपछि हामी आफ्नो गुमेको जनमत प्राप्त गर्न कोसिस गर्छौँ, त्यो कोसिस जारी छ र अहिले राम्रो रेस्पोन्स पनि पाइरहेका छौँ। त माओवादी 64तिर फर्किन्छ, आफ्नो जनमत रिभाइभ गर्छ भन्ने टेन्सन नलिनुहोस् एमाले कङ्ग्रेसका साथीहरू, आफू गतिलो काम गर्नुहोस् र आफ्नो जनमत बचाउनुहोस् भन्नेतिर बढी ध्यान दिए हुन्छ। माओवादीले त आफ्नो काम गरिरहेकै छ।
माओवादीलाई माओवादी भित्रैका बढी कार्यकर्ताहरूले यहाँहरूलाई प्रश्न गर्न नसके तापनि नेतृहरूलाई उहाँहरूको बिचमा उब्जिरहेको प्रश्न चाहिँ अहिलेसम्म पनि आगामी निर्वाचनमा, आम निर्वाचनमा 84मा चाहिँ के हाम्रो पार्टी चाहिँ माओवादी केन्द्र आफ्नै गोलाकारभित्रको हँसिया हथौडा चुनाव चिन्ह लगेर सबै ठाउँमा चाहिँ उम्मेदवारहरू होलान् र हामीले आफ्नै चुनाव चिन्हमा चाहिँ मत हाल्न पाउला कि भनेर यहाँहरूका कार्यकर्ताको जिज्ञासा चाहिँ छ। त्यो जिज्ञासा पुरा गर्न सकिने अवस्था छ कि के छ?
त्यो गुड क्वेसन। अहिले अस्ति मात्रै सिंहदरबारमा एकजना बाजुरा र कालीकोटका दुईजना साथीहरूसँग मेरो भेट भएको थियो के।
अनि पाटनको एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो भनेपछि अब चाहिँ यो गोलाकारभित्रको आसी हतौडा चेन्ज गर्नतिर कोही पनि नसोच्नु होला, किनकि केही समय अगाडिसम्म कस्तो थियो भनेपछि अलिक कन्फ्युजिङ खालको निर्वाचन चिन्ह छ, समानुपातिक मत चाहिँ अलिकति कोही आसीमा हालिदिन्छ कोही हतौडामा हालिदिन्छ भनेर कन्फ्युजिङ छ, अलिकति म त चिन्ह चेन्ज गर्नुपर्छ कि भन्ने 3-4 वर्ष अगाडिसम्म पनि कुरा उठ्थ्यो। तर अहिले चाहिँ माओवादी क्याडर र माओवादी भोटर क्लियर के भन्छ भनेपछि हामी आसी हतौडामा भोट हाल्ने हो, गोलाकारभित्रको आसी हतौडामा भोट हाल्ने हो भनेर भन्छ। भनेपछि माओवादीको निर्वाचन चिन्ह चाहिँ अब स्थापित भइसक्यो, यसमा कुनै कन्फ्युजन छैन। जो माओवादीलाई भोट हाल्न चाहन्छ उसलाई थाहा छ कि गोलाकारभित्रको आसी हतौडामा भोट हाल्ने हो, निर्वाचन चिन्ह स्थापित भइसकेको छ। र एउटा अर्को भाष्य चाहिँ जो जबरजस्त रूपमा स्थापित भएको थियो त्यो तोडिएको छ। त्यो भाष्य के हो भने माओवादी कहिले कङ्ग्रेससँग मिल्छ र आफ्नो सिट बढाउँछ अथवा आफ्नो सिट पाउँछ, कहिले एमालेसँग मिल्छ। हामीले के बुझ्यौँ भने अहिले त हामी मिल्दा रहेनछौँ कि हामीले त काँध बोकेका रहेछौँ तिनीहरूलाई, एमाले र कङ्ग्रेसलाई हामीले काँधमा बोकेका रहेछौँ र पो हाम्रो भोटले चाहिँ ती बढी सिट पाउने रहेछन्। अब माओवादीले कुनै पनि पोलिटिकल पार्टी र खास गरी एमाले र कङ्ग्रेसलाई काँधे कुरी बोक्दैन। अब माओवादी आफ्नै खुट्टामा उभिन्छ र आफ्नै निर्वाचन चिन्हमा भोट मागेर राम्रो पोलिटिकल बलियो पोलिटिकल पार्टी भएर उपस्थित हुन्छ।
कङ्ग्रेस एमालेलाई नबोके पनि त्यसको ठाउँमा समाजवादी लगायत अन्य दलहरूलाई फेरि बोक्नुहुन्छ?
बोकेको त उहाँ दुइटालाई हो है, साथमा लिने साथ दिने कुरा फेरि अर्को हो, साथ लिने साथ पाउने कुरा अर्को। तर हामीलाई आफैलाई पनि माओवादीलाई के लागेको थियो भने कङ्ग्रेस र एउटा भाष्य निर्माण भइसकेको थियो, माओवादी कङ्ग्रेस र एमालेसँग मिलेर यसले पो सिट लाग्छ भनेर, तर भन्थे।
एक्लै चुनाव लड्न सक्दैन भन्थे,
तर उपनिर्वाचनले के पुष्टि गर्यो भनेपछि र यो सबै निर्वाचनले के पुष्टि गर्यो भनेपछि एक्लै लड्दा पो माओवादीलाई बढी फाइदा हुन्छ। उपनिर्वाचनमा कङ्ग्रेसका साथीहरू एमालेका साथीहरू अघोषित गठबन्धन त गर्नुभयो नि त, अहिले सोभीमा पनि गर्नुभयो नि त, तर तैपनि माओवादी राम्रो रिजल्ट ल्याउनु भनेको एक्लै लड्दा माओवादी त झन् बलियो भएर आउने रहेछ भन्ने थाहा पाइ पाइ फेरि काँधे कुरी किन बोक्छौँ कसैलाई पनि, एक्लै लड्ने त्यो हौसला आइसकेको छ।
एक्लै चाहिँ चुनावमा लड्नुहुन्छ 84। हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। राजतन्त्र त आएन है।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सांसद माननीय रेणु चन्द। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।